प्रस्तुत छ 2078 साल कार्तिक 24 गते बुधबार, तदनुसार 10 नोभेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ब्रां भ्रीं ब्रौं सः बुधाय नमः। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्योदङ्मुख पीतवर्णमगधश्चात्रेय गोत्रोद्भवो बाणेशानदिश सुरिच्छनि भृगु शत्रु सदा शीतगु कन्या युग्मपतिर्दशाष्टचतुरः षण्नेत्रक शोभनो विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ पहेँलो वर्ण भएका मिथुन र कन्या राशिका मालिक, मगध देशमा उत्पन्न, गोचरमा दोस्रो, चौथो, छैठौँ, आठौँ र दशौं स्थानमा शुभफल प्रदान गर्ने शुक्र र शनि मित्र भएका, चन्द्रमा शत्रु हुने, विष्णु र पुरुष अधिदेवता हुने, ग्रह सभामा ईशान दिशामा बाण आकारमा विराजमान आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 24 गते तदनुसार 10 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल षष्ठी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा मकर राशिका वा उत्तराषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन, यो बुध ग्रहको विशेष दिन हो। बुध ग्रहलाई ग्रह सभाको राजकुमार एवं बुद्धि, प्रज्ञा र कूटनीतिको कारक मानिन्छ। बुध ग्रहले मिथुन र कन्या राशिका निमित्त राशि स्वामी, वृष र कुम्भ राशिका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशिका निमित्त भाग्य कारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेका लागि आफ्नो राशिको मालिक बुध, इष्टदेवता भगवान विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मङ्गलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क 3, 4 र 6 र अशुभ अङ्क 1 र 8 हुने गर्दछ। यो मिथुन र कन्या राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मिथुन र कन्या राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बुध ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजाआजाका साथमा पान, सुकुमेल, हरियो सागपात वा चाँदीमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज उत्तराषाढा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा सूर्य ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा सूर्यको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो षष्ठी। यस तिथिलाई नन्दा र यशप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान कार्तिकेय। रूप, सौन्दर्य र प्रतिभाको इच्छा राख्नेले आजको दिनमा शिवपुत्र भगवान कार्तिकेयको पूजा र उपासना गर्न सक्नुहुन्छ। कार्तिकेयको कृपाले मनुष्य श्रेष्ठ, मेधावी, रूपवान, दीर्घायु र प्रतिष्ठित हुने विश्वास गरिन्छ।
अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त मकर राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल कार्तिक 24 गते बुधबार, तदनुसार इस्वी सन् 2021 नोभेम्बर महिनाको 10 तारिक, साके 1943, नेपाल सम्वत 1142, कछलाथवा राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु। आज छठ पर्व अन्तर्गत मुख्य दिन छठ पर्व, डाला पूजा, सायंकालमा सूर्यलाई अर्घ्य दिने दिन। आजको मुहूर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिलान्यास, सामान्य शिलान्यास, डेरा सर्ने वा बसाइँ सर्ने, कलशचक्र र मुठी लिने दिन। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथवा षष्ठी तिथि दिउँसो 1:58 सम्म, त्यसपछि सप्तमी तिथि, उत्तराषाढा नक्षत्र बेलुका 9:42 सम्म, त्यसपछि श्रवण नक्षत्र, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। शूल योग दिउँसो 3:38 सम्म, त्यसपछि गण्डयोग, सुरुमा तैतिलकरण दिउँसो 1:58 सम्म, त्यसपछि गरकरण मध्यरात्रिपछि 1:02 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा पश्चिम, दिउँसो 1:58 सम्म, त्यसपछि वायव्य, बारसुल उत्तर दिशामा, बाणपञ्चक मध्ये चोरबाण, सूर्योदय पूर्व 2:34 देखि मध्यरात्रिपछि 2:19 सम्म, कालराहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। सूर्योदय बिहान 6:22 सूर्यास्त साँझ 5:12 चन्द्रोदय दिउँसो 10:27, चन्द्रास्त बेलुका 9:50। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:38 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम भे अक्षरबाट 4:38 देखि बिहान 10:16 भित्र जन्मिएका बालबालिकाको नाम भो अक्षरबाट बिहान 10:16 देखि दिउँसो 3:54 भित्र जन्मिएका बालबालिकाको नाम ज अक्षरबाट दिउँसो 3:54 देखि राति 9:42 भित्र जन्मिएका बालबालिकाको नाम जी अक्षरबाट राति 9:42 देखि भोलि बिहान 3:27 भित्र जन्मिएका बालबालिकाको नाम खी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये सूर्योदय पूर्व 4:38 भन्दा पहिले नै जन्मिएका बालबालिकाको धनु राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 11:47 देखि 1:08 सम्म, यमघण्ट बिहान 7:43 देखि 9:04 सम्म, गुलिककाल दिउँसो 10:26 देखि 11:47 सम्म, कालबार बेला बिहान 9:04 देखि 10:26 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 6:22 देखि 7:43 सम्म, साँझ 3:51 देखि 6:51 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा दिउँसो 1:58 पछि आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि छठ पर्व अन्तर्गत अन्तिम दिन बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिई छठ पर्वको समापन। महागुरु फाल्गुनन्द जयन्ती कल्पादि। भोलिको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, शिववास रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, शिलान्यास, सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, पुराण श्रवण र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदय कालमा मकर राशिको चन्द्रमा छ, जुन अहोरात्र मकर राशिमा नै विद्यमान रहनेछ।
उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमाको पाँचौं भावमा वृष राशिमा राहु, दशम भावमा तुला राशिमा सूर्य, मङ्गल र बुध अनि 11औं भावमा वृश्चिक राशिमा केतु तथा 12औं भावमा धनु राशिमा शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
कर्मसिद्धिको समय हो। जस्तै बाधा अडचन र विघ्न पनि दूर गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने दिन छ। कार्यक्षेत्र वा व्यवसायबाट पनि सामान्यतया लाभ नै हुनेछ र गरेको प्रयासमा पनि शुभ परिणाम प्राप्त हुनेछ। मेहनत र लगनशीलतामा विश्वास गर्नुहोस्। नयाँ रोजगारीको अवसर हात पार्न सक्नुहुन्छ। त्यस्तै पुराना जागिरीले पनि महत्त्वपूर्ण अवसर हात पार्ने र हाकिम रिझाउने समय हो। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मेहनत र लगनशीलताको प्रतिफल प्राप्त हुने दिन हो। दशौं भावमा चन्द्रगोचर रहने हुँदा स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति छ। नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर आज थप जिम्मेवारी र दायित्व बढ्ने दिन हो। घर परिवारमै वा आफन्तको काममा अलि बढी नै दौडधुप गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनुपर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बुम बुधाय नमः बुध ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि वित्तीय क्षेत्र वा पद प्रतिष्ठामा वृद्धि हुने दिन हो। सानो प्रयत्नले जीवनशैलीमा परिवर्तन हुनेछ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात पार्न सकिनेछ। त्यसैले चुनौती र समस्या चिर्दै निरन्तर अघि बढ्ने प्रयास गर्नुहोस्। रोकिया काम सुरु गर्ने वातावरण बन्नेछ। विगतको कर्मको मूल्याङ्कन र प्रशंसा हुनेछ। धार्मिक सांस्कृतिक पक्षका कामको दायित्व ग्रहण गर्ने बेला हो। घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता हुनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। सुझबुझका साथमा काम लिएमा उपलब्धि प्राप्त हुने सुन्दर दिन छ। नौ भावमा चन्द्रमाको गोचर देखिन्छ। आज बन्द व्यापार वा कारोबार गर्नका लागि भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने फसेको धनले चिन्ता बढाउनुका साथै मौसमी रोगको चाप बढ्ने समय छ। पारिवारिक किचलो बढ्ने सम्भावना समेत छ। त्यसैले घरमा फोन गरी अपडेट हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि सङ्कट र जोखिम झेल्दै उपलब्धि हासिल गर्ने समय हो। तपाईँको लगनशीलता, मेहनत र सुझबुझका कारण आर्थिक पक्ष सन्तुलित रहनेछ। सानातिना घरायसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति छैन। प्रेयसी, जीवनसाथी वा व्यापारिक साझेदारसित वैचारिक मतभेद हुने दिन हो, तर अन्त्यमा मेलमिलापको वातावरण बन्नेछ। लामो समयदेखि गर्न नभ्याएका आवश्यक काम पुनः थालनी गरिनेछ। चन्द्रमाको अशुभताका कारण मनमा कता कता चिन्ता र शङ्का उब्जन सक्छन्, तर पनि आज उत्साहमा कमी हुन दिनु हुँदैन। उपलब्धिमूलक यात्राको योग छ। गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त हुनेछ। आठौँ भावमा रहेको चन्द्रमाको प्रभावले व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय छ, तर चिन्तन मननमा बढी निर्लिप्त हुनु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक ढङ्गले हातमा धनमाल प्राप्त हुने समय छ। माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। आनन्द, मौज मज्जा र रमझमको तिर्सना जाग्नेछ। अविवाहित हुनुहुन्छ भने कतैबाट नयाँ सम्बन्धको प्रस्ताव आइपुग्न सक्छ। विपरीत लिङ्गी सहयात्रीको सल्लाहमा कुनै काम गर्नुभएमा थोर बहुत फाइदा लिन सक्नुहुन्छ। सन्तान पक्षबाट पनि प्रसन्न हुने अवसर मिल्नेछ। त्यस्तै आज जुन काम गरे पनि साझेदारी र सहकार्यमा गरेको कामबाट बढी लाभ लिन सकिनेछ। कार्यक्षेत्रमा प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्न सक्छ। निर्णय क्षमताको प्रशंसा हुनेछ र दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। सातौं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले व्यापारी वा व्यवसायीका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कडा मेहनत र लगनशीलता गर्ने दिन छ अनि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भनौँ लागेको कुरा बताउने दिन हो। प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आम्दानीको पाटो कामधाम र बन्द व्यापारमा ठिकै छ। बिहानी पख बौद्धिक क्रियाकलाप र ज्ञानगुणका क्षेत्रमा संलग्न हुन सकिन्छ। दिन ढल्दै जाँदा समय अलि धमिलिएको महसुस हुनेछ। मानसिक र शारीरिक शक्तिमा कमी आउनेछ। छटपटी र असन्तुष्टि बढ्न सक्ने समय हो। स्वास्थ्य स्थितिप्रति खेलाची नगर्नुहोला। खानपान र आहार विहारमा सावधानी अपनाउने दिन हो। हुन त आज प्रयास गरेमा व्यावहारिक उपलब्धि हासिल गर्न सकिने र बिग्रे भत्केका काम पुरा गर्ने दिन हो, तर झैझगडा, विवाद र तर्क वितर्कमा सरिक नहुनु राम्रो हुन्छ, नत्र ठुलै झगडा वा झमेलामा फस्ने सम्भावना रहेको देखिन्छ। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा व्यापारी वा व्यवसायीका निमित्त चुनौतीका माझ मोटो रकम हातलागी हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीले राम्रो फाइदा बटुल्न सक्छन्। देश परदेशमा बसोबास गर्नका लागि नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अबजसबाट बच्न सकिन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने डर हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम भूमिनन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज योजना, सपना र कल्पनालाई व्यवहारमा उतार्ने बाटो पहिल्याउने दिन हो। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। गरेको प्रयासबाट आत्मबलमा अझ वृद्धि हुनाले सन्तुष्टि प्राप्त हुनेछ। बिहानी पख झिना मसिना घरायसी काममा समय व्यतीत हुन सक्छ। मातापिताले तपाईँका क्रियाकलापमा असन्तुष्टि समेत देखाउन सक्छन्, तर मूलत आजको दिन ज्ञान र प्रज्ञा बढाउने समय हो। त्यसैले अध्ययनप्रति आकर्षित भएको जाति हुन्छ। विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्नेछन्। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ।
पाँचौं भावमा चन्द्रगोचर देखिन्छ। आज व्यापार बट्टाको कुरा गर्दा पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धन रकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने घरायसी समस्या र परिवारजनका भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। नोकरी र कार्यक्षेत्रमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मन कल्पना र भावनामा अल्मलिन सक्छ। त्यसैले विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। प्रेम जीवनमा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बिहानी पख सामाजिक क्षेत्रको काममा केही समय दिनुपर्ने हुन्छ। कुनै कुनै कुरामा मन विचलित पनि हुन सक्छ। यद्यपि आज धार्मिक र आध्यात्मिक भावना राखेमा दिन बलियो भएर जानेछ। आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। घरायसी सुखको अनुकूलता हुनेछ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। बेलुकी पख मन डराए झैँ हुन सक्छ। यद्यपि प्रणय सम्बन्ध र प्रेमको वातावरण सुदृढ बन्नेछ। स्थिर सम्पत्ति, सेयर कारोबार जस्ता दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानी गरे भविष्यमा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। चौथो भावमा रहेको चन्द्रमाको प्रभावले स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा हुने सम्भावना छ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यले पनि सक्दो सहयोग गर्नेछन्। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सेवामूलक र परोपकारी काम गर्दा धनधान्य प्राप्त हुनुका साथै नाम सुनाम चल्ने सुन्दर दिन छ। मौखिक अभिव्यक्तिका माध्यमबाट प्रतिष्ठा कमाउन सकिनेछ। सामूहिक र सहकार्यको भावना विकसित हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई पछि पार्न सफल भइनेछ। बन्धुबान्धव र साथीभाइबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। अत आज सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। भोज भतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्ने हुन्छ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। साथै पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले बन्द व्यापार वा कारोबार गर्नेका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काममा वा सँगी साथीसँग अल्मलिने दिन भएकाले कारोबारमा पुरा समय दिन सकिँदैन। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मन एकोहोरिने र असन्तुलित बन्ने दिन हो। परिणामतः प्रेम जीवनमा निरसता देखिनेछ। त्यस्तै आज यात्रा फलदायी हुँदैन, त्यसैले यात्राको योजना छ भने स्थगित गर्नुहोला। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छर छिमेकीका वा सामाजिक कामका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि लामो समयदेखि किनमेल गर्न बाँकी रहेका चिजबिजको खरिददारी गर्ने दिन हो। यद्यपि आज आर्थिक पक्ष सुदृढ देखिन्छ। विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुन सक्छ। सम्पत्ति सम्बद्ध समस्याहरू समाधान गर्ने दिन हो। बोली र कामको कदर हुने समय छ। पारिवारिक माहौल पनि आनन्दप्रद रहनेछ। चेलीबेटी वा ससुराली पक्षका काममा सहभागी बन्न सकिन्छ। कार्यक्षेत्र वा व्यावसायिक क्षेत्रमा साख कायम हुने दिन हो। कुनै दीर्घ प्रयोजनको कामका लागि दौडधुप र परिश्रम गर्ने समय हो। व्यस्त दिनचर्या कायम हुनेछ। परिणाम पनि सकारात्मक देखिने दिन छ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा व्यावसायिक जीवनको कुरा गर्दा विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि करार र सम्झौताबाट लाभ मिल्ने समय हो। नयाँ सम्झौता गरी आम्दानीको पाटो बलियो बनाउन सकिनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौ धौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम श्री नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मनमा कता कता केही कमी भए झैँ लागे पनि समग्रतामा आजको समय लाभकारी नै हुनेछ। अब निर्णय क्षमतामा दृढता आउनुका साथै हाँके ताकेका लक्ष्य प्राप्त गर्ने मनसाय बन्न सक्छ। आजबाट 2 दिनसम्म तपाईँको शिरमा चन्द्रमाको वास हुनेछ। साहस, हिम्मत र आत्मबल जुटाएर काम गर्ने हो। अब हाँके ताकेका र गरेका प्रयासमा सफलता मिल्नेछ। कामधन्दा र व्यवसायबाट हिजो अस्तिका तुलनामा अलि बढी फाइदा बटुल्न सकिने समय छ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउने दिन हो। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर देखिन्छ। आज व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने व्यावसायिक व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना छ। गरिआएको काममा बढुवा वा प्रगति हुनेछ। गृहिणीहरूका लागि बिहानी पख मन उदास हुनेछ। आर्थिक सङ्कटको योग बनेको छ, तर दिउँसोसम्ममा कुनै खुसी हुने समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम अर्काय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि तुरुन्त लाभ लिन खोज्दा झन खर्च बढ्ने परिस्थिति छ। नचाहेको ठाउँमा खर्च गर्ने बाध्यता सिर्जना हुनेछ। मूल रूपमा आजको दिनलाई कमजोर समय नै मान्नुपर्छ, किनकि दिन ढल्दै जाँदा मनमा उदासी छाउने समय छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छा अनुसार चल्नुपर्दा मनका इच्छा खुम्च्याउनु पर्ने हुन्छ। परिस्थिति अन्धकारमय भए पनि अब तपाईँले आन्तरिक ऊर्जाको विकास गर्नु मुनासिब हुन्छ। अब रिस, राग र प्रतिशोधको भावना त्यागेर सकेसम्म स्फूर्ति, उत्साह र उमङ्गलाई कायम राख्नु जाति हुनेछ। धार्मिक, सामाजिक र परोपकारी कामले मन भुलाउने उपाय निकाल्न सकिनेछ। बाह्रौँ भावमा रहेको चन्द्रमाको प्रभावले व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा सामाजिक र परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। गृहिणीहरूका लागि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। मनोमालिन्य बढ्ने समय पनि हो, त्यसैले परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने, प्रशासनिक तौर तरिका बुझ्ने र प्रयास गर्ने समय आएको छ। एका बिहानै मन खिन्न र अप्रसन्न भए पनि आज दिन नराम्रो छैन। धार्मिक पारम्परिक कामको दायित्व वहन गर्ने समय हो। कुनै रोकिएको काम अघि बढ्न सक्छ। बन्धुबान्धव र दाजुभाइले तपाईँका कामधन्दामा सहयोग पुर्याउनेछन्। भाइ बहिनी र सन्ततिका कारण खुसीको वातावरण बन्न सक्छ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा दिन काट्न सजिलो हुन्छ। त्यस्तै इष्टमित्र र सहकर्मीको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। 11औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले व्यापार बट्टाको कुरा गर्दा सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्किएको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मानसिक अशान्ति र बेचैनीको योग छ। आज घरमा सम्पर्क नगरेको नै ठिक हुन्छ, नत्र बेकारमा विवाद र कलह बढ्न सक्छ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा कार्यक्षेत्र र लभ लाइफ दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा आपसी सम्बन्ध र विश्वासमा अझ प्रगाढता छाउनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देवराल्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँको जन्मराशि वा चन्द्र राशि अनुसार फलान्वित हुने गर्दछ। यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने तथा कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहने सम्भावना रहेको छ भने देशको बाँकी भूभागमा मौसम सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली भूभागका एक वा दुई स्थानमा हलुका हिमपातको सम्भावना देखिन्छ। त्यस्तै भरे राति पनि देशको अधिकांश पहाडी क्षेत्रमा आंशिक बदली रहनुका साथै बाँकी भूभागमा मौसम सफा रहनेछ। रातको समयमा समेत गण्डकी प्रदेशका हिमाली भूभागका एक वा दुई स्थानमा हलुका हिमपातको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, हाँके ताकेका इच्छाएका सम्पूर्ण चाहनाहरू पूर्ण हुन्, यही छ मेरो शुभकामना। नमस्कार।